एक्ला रवि लामिछाने विरुद्ध सिंगो पार्टी पंक्ति लागेर सहकारी ठगीको बिल्ला भिराउन खोज्ने नेपाली कांग्रेस अहिले पनि रविलाई पक्राउ गरेर जेल हाल्नुपर्छ भन्दै आएको छ। जबकि सहकारीको रकम ठगीमा रविको संलग्नता नभेटिएको सूर्य थापा नेतृत्वको छानबिन समितिले प्रतिवेदनमा स्पष्ट भनेको छ। तर कांग्रेसले भने रविलाई छाड्नु हुँदैन, उनले नै सहकारीको रकम ठगी गरेका हुन् भन्दै आएको छ। यसमा रोचक त के छ भने प्रतिवेदनले सहकारीको रकम ठगेको पुष्टि गर्न नसकेका रवि विरुद्ध लाग्ने कांग्रेसकै आफ्नै नेता धनराज गुरुङको पनि नाम मुछिएको छ। केवल कांग्रेसका नेताको मात्र होइन, रविलाई थुन्न खोज्ने प्रधानमन्त्री केपी शर्मा ओलीकै पार्टीका नेता तथा सार्वजनिक लेखा समितिका सभापति समेत रहेका ऋषिकेश पोखरेलको नाम पनि सहकारी ठगीमा जोडिएको छ। तर रविको खेदो खन्ने कांग्रेस होस् वा एमाले, अहिले आफ्ना नेताको नाम सहकारी ठगीमा जोडिएपछि यसरी चुप छ कि मानौ उनीहरूका नेताको नाम जोडिएको प्रकरणबाट दुवैजना निर्दोष करार भइसके। अझ रोचक त के छ भने रविको सबैभन्दा बढी खेदो खन्ने कांग्रेस धनराजको नाम सहकारी ठगीमा जोडिएपछि आफ्ना नेतालाई जोगाउँदै रविलाई चाहिँ जेल हाल्नुपर्छ भनिरहेको छ। तर जसरी रविका विषयमा समिति नबनुन्जेल कांग्रेसले संसदमा हंगामा गर्यो, त्यसरी आफ्ना नेतालाई कारवाही गर्नुपर्छ भन्न उसले सकेको छैन। श्रीमती ज्योति गुरुङसँगै सहकारी ठगीमा जोडिएका धनराजको छानबिन गरे हुन्छ भन्ने कांग्रेसले बोक्रे रूपमा दिएको जवाबको भरमा आफ्ना नेता चोख्याउन खोजेको छ, जबकि धनराजले ललितपुरको मितेरी सहकारीको करोडौं रकम हिनामिना गरेको आरोप छ। तर आफ्नो आङको भैँसी नदेख्ने अरूको आङको जुम्रा पनि देख्ने कांग्रेस धनराज जोगाएर रवि सक्ने मिसनमा लागि परेको छ। केवल यति मात्र होइन, रवि थुन्ने कांग्रेसको दाउमा होमाहो मिलाउने प्रधानमन्त्री ओली पनि अहिले रवि पक्राउ गर्न तयार छन्। ओलीले आफूलाई पक्राउ गर्न कांग्रेसको माग मानेपछि अहिले रविलाई निकै तनाव भएको छ। एकातिर जीवी राई फरार हुँदा सबै आरोप आफ्नो थाप्लोमा बोक्नु परेको पीडामा रहेका रविलाई अर्कोतिर आइतबार पक्राउ परेका छविलाल जोशीले बयानमा पोलेपछि अहिले छवि र जीवी दुवै रविका लागि घाँडो बनेका छन्। तथापि आफूलाई पक्राउ गर्ने सरकारको नियत बुझेका रविले ओलीदेखि गृहमन्त्रीसम्मलाई चुनौती दिएर थर्काएका छन्। तथापि रवि थुन्ने दाउमा बसेका ओली आफ्नो प्लानबाट टसमस हुने छाँट देखिएको छैन। अझ रोचक त के छ भने रविलाई पक्राउ गर्न सहमत हुने ओलीकै आफ्नै पार्टीका नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको नाम पनि सहकारी ठगीमा जोडिएको छ। मोरङको उमागौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना भएको छ। उनकी पत्नी अञ्जना कोइराला सञ्चालक रहेको बेला रकम हिनामिना भएको आरोप छ। तर न त ओलीले आफ्ना नेतामाथि अनुसन्धान गर्ने हिम्मत गरे, न त सिंगो एमाले नै ऋषिकेशमाथि छानबिन हुनुपर्छ भनेर अडान लिएको छ। यसरी सहकारी ठगी तथा बचत रकम अपचलनको मुद्दामा कांग्रेस र एमालेकै नेताको नाम मुछिएपछि पनि अहिले उनीहरू केवल रविकै पछि एकोहोरो हात धोएर लागि परेका छन्, जबकि सहकारीको ठगीमा एकपछि अर्को हाई प्रोफाइलहरूको नाम जोडिने श्रृङ्खला रोकिएको छैन। तर रवि बाहेक सहकारी ठगी गर्ने अरू कोही नदेखेका कांग्रेस र एमाले केवल रविलाई थुन्ने एक सूत्रीय मिसन बनाएका छन्, जसले एकातिर रवि पक्राउ पर्ने सम्भावना बढाएको छ भने अर्कोतिर पीडित बचतकर्ताको रकम फिर्ता हुने सम्भावना टरेको छ। पीडितको रकम फर्काउने पहलमा भन्दा पनि सत्ता चलाएका बेला कांग्रेस र एमाले एक्ला रविको खेदो खनेर उनलाई जेल हाल्ने दाउमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।